हेलो एभ्रिवान, नमस्ते, म उत्सव शिवागठी। Welcome to online learning platform Virtual School Nepal. Virtual School नेपालमा आज हामी सल्टको केही प्रपर्टिज र युसेस पढ्छौँ। योभन्दा अगाडि हामीले एसिड र बेसको कम्प्लिट त्यसको बेसिक इन्ट्रोडक्सनदेखि लिएर त्यसको टाइप्सदेखि लिएर केमिकल प्रपर्टिज अथवा प्रपर्टिज अथवा क्यारेक्टरिस्टिक्स जे भन्न सक्नुहुनेछ देखि लिएर युसेस सबै पढिसकेको छौँ र साल्टको पनि इन्ट्रोडक्सन र त्यसको टाइप्सहरू पनि हामीले पढिसकेको छौँ। यदि तपाईँले त्यो भिडियो चेकआउट गर्नुभएको छैन अहिलेसम्म, यता लिङ्कमा प्लेलिस्ट दिन्छु, प्लेलिस्टमा एक्सप्लोर गरेर चेकआउट गर्न सक्नुहुन्छ before coming to this video. Now let's begin today's lesson. फर्स्टमा आज हामी प्रपर्टिज अफ सल्ट हेर्छौँ। सल्टको के के प्रपर्टिज हुन्छ? जेनरली हाम्रो सल्टको प्रपर्टीमा फर्स्टमा आउँछ एनएसिएल। एनएसिएल भनेको सोडियम क्लोराइड अथवा टेबल सल्ट, जुन चाहिँ हामीले खाना पकाउन युज गर्छौँ नि सल्ट, त्यही हो एनएसिएल भनेको। त्यो चाहिँ हाम्रो डायटको इसेन्सियल कन्स्टिट्युएन्ट हो र यो चाहिँ साल्टी नै हुन्छ क्या। एनएसिएल is salty है, त्यहीँबाट आयो साल्टी है। तर अरू कुनै सल्ट्सहरू हुन्छ, अरू सल्ट्सहरू चाहिँ साल्टी हुँदैन। They are different taste, some have bitter taste, कसैको बिटर टेस्ट हुन्छ र कुनै कुनैको चाहिँ बिना टेस्टको पनि साल्टहरू हुनसक्छ। So salt have very varied taste, salty मात्रै हुँदैन। साल्ट भनेको बित्तिकै साल्टी मात्रै हुँदैन, अरू टेस्ट पनि हुनसक्छ। अर्को छ जुन salts of potassium, sodium, aluminium, calcium, magnesium, barium, यिनीहरू छ नि जति पनि, त्यो सबैको साल्टहरूको जति पनि साल्टहरू छ तिनीहरू चाहिँ कलरलेस अथवा व्हाइट हुन्छ। जस्तै एनएसिएल व्हाइट हुन्छ, हामीले देखिरहने साल्ट होइन, सो व्हाइट हुन्छ। अरू जस्तै कप्पर, आइरन होइन, कोबल्टहरूको चाहिँ, म्याङ्गानिजहरूको चाहिँ के हुन्छ, कलरफुल साल्ट हुन्छ क्या। यिनीहरूको चाहिँ के हुने रहेछ त, कलरफुल साल्ट हुने रहेछ, कलर पनि डिफ्रेन्ट हुने रहेछ। नर्मल सल्ट, जति पनि नर्मल सल्ट छ त्यो चाहिँ जुन इन्डिकेटरहरू हुन्छ जस्तै लिटमस पेपर, फेनोल्फथेलिन होइन, मिथाइल ओरेन्ज, यिनीहरूमा चाहिँ न्युट्रल एक्ट गर्छ। र एसिडिक सल्टले एसिडिक प्रपर्टी देखाइदिन्छ र बेसिक सल्टले बेसिक प्रपर्टी देखाइदिने रहेछ। भनेपछि एसिडिक सल्ट भएको ठाउँमा टेस्ट गऱ्यो भने एसिडिक प्रपर्टी देखाइन्छ र बेसिकले चाहिँ बेस हो भनेर बेसिक इन्डिकेटरमा त्यसरी इन्डिकेट गर्ने रहेछ। अर्को मोस्ट अफ the salt, जति पनि सल्ट छ अलमोस्ट सबै सल्ट चाहिँ के छन् त, सल्युबल इन वाटर, भनेको डिजल्भ हुन्छ वाटर। डिजल्भ गरेपछि एसिडिक रेडिकल र बेसिक रेडिकल अथवा एनायन र क्याटायन दिन्छन् र एनायन र क्याटायन भएपछि के गर्छ त, वाटर कन्डक्ट्स इलेक्ट्रिसिटी होइन। So most of the salt are soluble in water, केही केही इन्सल्युबल पनि छन् र सल्युबल भएपछि साल्ट सोल्युसन जुन बन्छ they conduct electricity अथवा it can conduct electricity. So these are the main properties of salt. अरू केही होला तर यति चाहिँ बेसिक प्रपर्टी हो, याद गर्नुपर्छ। फर्स्ट भनेको salt has different taste, salty छ, अरू पनि कलर बिटर पनि हुनसक्छ, अरू अरू सेट टेस्ट पनि हुनसक्छ। यहाँ दिएको यति चाहिँ व्हाइट कलर छन्, जस्तै sodium, potassium, aluminium, calcium, magnesium, यिनीहरू चाहिँ के छ, व्हाइट छ भने कप्पर, आइरन, कोबल्ट र म्याङ्गानिजहरूको चाहिँ कलरफुल सल्ट हुनसक्छ। नर्मल सल्ट चाहिँ न्युट्रल इन्डिकेटरमा न्युट्रल इन्डिकेट गर्छ भने एसिडिक सल्टले एसिडिक इन्डिकेट गरिदिन्छ र बेसिकले चाहिँ बेसिक इन्डिकेट गर्छ। त्यस्तै most salt are soluble in water, soluble भएपछि त्यहाँ एसिडिक र बेसिक रेडिकल आउँछ, एसिडिक र बेसिक रेडिकल आएपछि त्यसले के गर्छ, वाटर कन्डक्ट गर्न सक्छ। So these are the properties of salt. अब जाउँ युसेस अफ सल्ट, केही लेखेको छु। जस्तै एनएसिएल जुन छ त्यो चाहिँ प्रिजर्भेटिभको रूपमा युज गरिन्छ, प्रिजर्भेटिभ, त्यसमा केही प्रिजर्भ गर्नको लागि प्रिजर्भेटिभको रूपमा युज गरिन्छ। र अर्को छ manufacture of washing soda, HCl, एनएओएचमा पनि एनएसिएल युज गर्न सकिन्छ। र हाम्रो खाना डेली बिहानको तरकारी अथवा जहिलेको तरकारी खानामा पनि, फुडमा पनि एनएसिएल एकदमै युज गरिन्छ। कमन, एकदमै कमन सल्ट हो, जहाँ पनि युज गरिन्छ, त्यही भएर यसलाई कमन सल्ट भन्नु कारण चाहिँ त्यो हो। Na2CO3.10H2O, sodium carbonate जुन सल्ट छ यसलाई चाहिँ म्यानुफ्याक्चरिङ अफ सोप, डिटर्जेन्ट्स, ग्लासेसमा युज गरिन्छ। र ग्लासेसमा चाहिँ जेनरली हार्ड ग्लासेस छ भने त्यसलाई सफ्ट ग्लासेस बनाउन पनि यो सल्ट युज गरिन्छ। यो sodium carbonate is use in manufacture of soap, detergent and glasses, generally softening the glass, hard glass. Sodium bicarbonate is used for making baking powder and also to reduce hyperacidity. Antacid को काम गर्नु पनि सक्छ यसले, hyperacidity. Copper sulphate is used in electroplating. इलेक्ट्रोप्लेटिङमा generally copper sulphate use गर्न सकिन्छ र फङ्गिसाइड, एन्टिफङ्गस जस्तो फङ्गिसाइड फङ्गसहरू मार्न पनि सकिन्छ यो सल्ट युज गरेर। Iron sulphate is used to make iron चक्की, जुन चाहिँ लाइक आइरन डिफिसियन्सी भएको केसमा युज गर्न सकिन्छ। फर इक्जाम्पल एनिमिया हुँदाखेरि पनि यो मेडिसिन बनाउन सकिन्छ यसको, होइन, किनभने our body needs iron.
अर्को छ एमोनियम क्लोराइड चाहिँ हामी जेनरली ड्राई सेल्स जति हुन्छ नि, ब्याट्री हुन्छ नि, डबल ए ट्रिपल ए साइजको ब्याट्री, ड्राई सेल्स भनिन्छ नि, टाइगर ब्याट्री हो, त्यसमा चाहिँ इलेक्ट्रोलाइटको रूपमा युज गर्न सकिन्छ। एमोनियम सल्फेट र पोटासियम नाइट्रेट चाहिँ फर्टिलाइजरको रूपमा युज गर्न सकिन्छ। यो चाहिँ फर्टिलाइजर मोस्ट युज फर्टिलाइजर नै हो। जस्तै यिनीहरू चाहिँ नाइट्रोजिनस फर्टिलाइजर हो है। अनि यो चाहिँ नाइट्रोजिनस भयो, यो चाहिँ फेरि पोटासियम पनि छ है। र अर्को छ सिल्भर ब्रोमाइड चाहिँ फोटोग्राफीमा एकदम धेरै युज गरिन्छ कि, लाइट सेन्सिटिभ हुन्छ कि सिल्भर ब्रोमाइड चाहिँ, ठिक छ। लाइट डिसोसिएसन हुन्छ, लाइट परेपछि डिसोसिएट हुन्छ, त्यसमा लाइट डिसोसिएसन रियाक्सन, केमिकल रियाक्सनमा हामीले पढाइनु पर्ने है। सल्टको बेसिक प्रपर्टिज र युसेस यति नै हो। कस्तो लाग्यो तपाईँलाई आजको लेसन? र यति नै थियो सल्ट, एसिड बेस एन्ड सल्टमा यति नै थियो। What you think about these particular lessons in the videos? केही क्वेसन छ भने तल गएर कमेन्ट गर्नुहोस्। Like, comment, share, subscribe and hit the bell icon, don't forget that, and share गर्नुहोस् सो that तपाईँको अरू साथीहरू पनि यो भिडियोको फाइदा उठाउन सकुन्, not only you. And see you in next video. Thank you.